गाइस, कस्तो सबैलाई तपाईँहरू आराम होला, म पनि आरामै छु है। टक्क लगाएर मेरो चाहिँ भ्लग सुरु भइरहेको छ कामबाट। आज काम अघि लागेपछि काममा आएर पुरै कालो पाइरहेको धेरै सामान लिइसक्यो है टक्क लगाएर। अनि केही छैन, बाहिर चाहिँ ठिकै ठिकैको घाम लागिरहेछ। आज चाहिँ जो पानी पर्ला जस्तो चाहिँ लागिरहेको छैन। हेरौँ के हुन्छ है, मौसम फेरिरहन्छ, नेपालको मौसम हो फेरिरहन्छ, के भन्नै सकिँदैन क्या। त्यही हो, मैले चाहिँ टक्क उतैबाट खानासाना टक्क खाएर आइसकेँ है टक्क लगाएर। अब त्यस्तो केही त्यस्तो साह्रो काम त केही छैन। अब म चाहिँ अब माथि आएको छु है टक्क लगाएर दाइको रुममा कुर्चीहरू किन्नलाई। त्यो रुम चाहिँ टक्क तल कुर्सीहरू छनु छ, तर ब्लू कलरको अनि कालो कलरको दुईवटा, ब्लू कलरको तिनवटा मात्र छ। कुर्सी तल दिएको छैन नि त। अनि अब यहाँबाट सबै यहाँनिर कति छ त्यो सबै कुर्सी उठाएर अनि सिधै तल पसलमा लगेर ट्याक्क राख्नुपर्छ। त्यो किनकि मान्छेले खोजिरहन्छ नि त, अनि फेरि फेरि यहाँ लिन आउने, फेरि तल राखेर लगेर जाने भन्नु त बरु एकैचोटि लगेर गयो भने सजिलो हुन्छ नि त। त्यही भएर सबै एकैचोटि राख्नुपर्छ। अहिले त मैले चाहिँ टक्क लगाएर कुर्सीलाई चाहिँ बाहिर निकालिसक्यो। कुर्सी त्यहाँनिर धेरै छैन रहेछ, यस्तो खरानी कलरको 5वटा अनि यस्तो काठ कलरको 6वटा रहेछ। टक्क टोटल 11वटा छ, अरू कलरको चाहिँ छैन रहेछ। टक्क यति कलरै अब जग्गा पसन्द भएर टक्क मिलाएर राख्नुपर्छ है। र लास्टै गरौँ रहेछ भने कस्तो हात दुखिरहेको भने त्यो 11वटा पनि कस्तो गरौँ हुने क्या, त्यहाँभित्रदेखि बाहिर निकालेको अब यस्तो हात दुखेर त्यो पनि केही छैन, पर्छ के गर्नु, भएर जानु परिहाल्छ होइन। त्यही हो, लाने पो कसरी लाने पो कसरी भइरहेछ यार। ल त मैले टक्क कुर्सीहरू सबै पुछेर राखिसकेँ होइन। सबै हात पुरै कालो भइरहेछ। कुर्सीहरू सबै पुछेर राखिसक्यो। अनि उहाँ होटलमा गएर अनि मलाई खाजा अनि दाइलाई चिया पनि मैले भनेर आइसकेँ है। अनि पानी सानी थापेर आइसक्यो। अनि खाजा मेरो पानी खानु नि त, अनि पानी सानी थापेर खाजा अर्डर गरेर चिया स्या अर्डर गरेर म यहाँ आइसकेँ है। टक्क लगाएर दाइ चाहिँ बनाउँदै हुनुहुन्छ, टक्क लगाएर बनाउँदै हुनुहुन्छ। अनि टक्क त्यही हो, अब एकछिनपछि खाजा जान्छ, खाजा टक्क खानुपर्छ है। टक्क लगाएर 7:30 8:30 भइसक्यो। टक्क लगाएर पुरै राति नै भइसक्यो होइन। अहिलेसम्म दाइ आएको छैन क्या उताबाट। अनि छुट्टी चाहिँ सबै 7:30 भएको, आधी घन्टा भइसक्यो कुरेको, अहिलेसम्म दाइ आएको छैन क्या। अब काममा अब लास्ट छोडिने टाइममा काम आएर हो कि काम आएर हो, यस्तो ढिलो लास्ट ढिलो गरिरहेको छ। पुरै हेर्नु राति भइसक्यो, 8:30 हुन लागिसक्यो। अनि 8:30 भइसकेपछि फेरि दाइ चेकिङ हुन्छ नि त पुलिसको, अनि त्यही भएर लास्ट ढिलो गरेर आएको रात। फोन गर्दाखेरि न फोन उठाउँछ, भिडियो कल गर्दा नि उठाउँदैन, फोन गर्दा पनि उठाउँदैन, वाट्सएपमा कल गर्दा पनि उठाउँदैन, कुनै पनि उठाउँदैन। अनि मान्छे अहिलेसम्म आएको छैन क्या, 8:30 भइसक्यो। अनि रुम गएर खानासाना बनाएर खानुपर्छ, लास्ट ढिलो भइसक्यो यार। फाइनली यो म आएको आइपुग्यो है।
कति बज्यो?
कति बज्यो? कति बज्यो? 7:30 हुन लाग्यो, 8:30 हुन लागिसक्यो। 7:30 आएको छ क्या यो आज। लास्ट ढिलो भइसक्यो यार। अब रुम गएर खाना बनाएको छैन भने फेरि खाना बनाएर खानु पर्छ, त्यो झ्याउ लाग्छ क्या। यो टक्क छुट्टी भइसक्यो, हामी त जान छ है सर बाटै बाटो। त्यो ट्याग लगाएर रुममा आइपुग्यो, चट लगाएर पट्ट लगाएर रुममा आइपुग्यो है।
खाना खाइ खाएन? के खाइ खाएन?
यहाँ चाहिँ जेसिकाको चाहिँ पुरै दाँत दुखेर झिरो तरिकाको बसिरहेको छ क्या।
के खाना?
अनि आज स्कुल गएन हो?
त्यो बोल्नै मिलेको छैन।
आज स्कुलबाट फर्किरहेको हो क्या हो? गाह्रो छ हो दाँत दुखेपछि। तर मेरो अहिलेसम्म किराले दाँत खाएको छैन क्या,
त्यो खाने उमेरै भएको छ।
तर एकदम ठिक छ। यत्रो बच्चा दाँत किरा खान्छ, हेर्दा खाँदैन। अब त्यो तर सकेसम्म नखाओस्, त्यो फ्याक्सन हो त्यो, त्यसले लाटो बनाउँछ नि त।
यसले म दिल्ली खाइदिन्छु साथी।
त्यो तर मैले चाहिँ अहिलेसम्म किराले दाँत खाएकै छैन क्या। जे सकेसम्म नखाओस् पनि है, खायो भने लास्ट टेन्सन हुन्छ, बरु नखाओस्।
बरु खाँदै नहोस्, त्यही ठिक छ क्या। टक्क लगाएर चट्ट लगाएर पट्ट लगाएर फ्ल्याक्सन खाऊ टक्क लगाएर।
खाना खाइ खाएन?
यसले चाहिँ पुरै लाटो बनाउँछ क्या यो फ्ल्याक्सनले।
पानीसँग खाऊ न। यो त ए खतरा हुन्छ
ल भात तरकारी चाहिँ खाला कसरी है।
त्यो बोलेन मिङ्गलहरू दिन्छ खाना।
टक्क लगाएर भात तरकारी चाहिँ टक्क पाकिरहेको रहेछ। अब टक्क लगाएर खान्छौँ म, खानासाना खाएर बस्नुपर्छ यार।
अनि अनि राति फेरि राति दुख्दैन, अब भोलिसम्म ठिक हुन्छ। यो खाऊ।
ल त्यही हो है, आजको लागि चाहिँ तपाईँहरू यति नै हो। टक्क लगाएर तपाईँहरू भ्लग कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। त्यही हो, म त्यति भन्दै बिदा लिन चाहन्छु तपाईँहरूसँग।
चक्लेट बिस्कुट केही खाने होइन नि?
अब कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। त्यति भन्दै म बिदा लिन चाहन्छु तपाईँहरूसँग। Take care, bye bye.
के भयो?